यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। जसको अर्थ जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ तब तब नै तपाई हामीले आफूलाई साकार रूपमा प्रकट गर्नुपर्दछ। धर्म, अधर्म, मन्दिर, विश्वास, आस्थाको सङ्गालो बोकेर आज हामी जाँदैछौँ सिन्धुली स्थित सिद्धबाबा मन्दिर। प्रकृति र मानवीय सभ्यता मिसिएर बस्दछ शान्त सुन्दर ठाउँ सिन्धुली। आफ्नो बेग्लै ऐतिहासिकको कथा बोकेर सिन्धुलीले आफूलाई पृथक रूपमा देखाउने गर्दछ। आजको हाम्रो यात्रा सिद्ध बाबासम्म हुनेछ।
So hello and good morning everyone, सबैजनालाई स्वागत छ फेरि पनि मेरो यस युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड आज चाहिँ हामी थम्बनेलमा देखिसक्नुभयो होला कहाँ जान लागेको भनेर। So yes, without any delay हामी टक्क लाएर पुग्छौँ है। टक्क अहिले चाहिँ हामी चोकमा आइपुग्यौँ। ओइ कसम आम्मामा हाम्रो केटाहरू, घाम पनि कस्तो मजाको लागेको छ। I hope so सिद्ध बाबाबाट भ्यू चाहिँ एकदम दामी देखियोस् होइन। अलिक तुवालो तुवालो पनि अलि लाग्यो हो कि खालको छ, बट नो म्याटर, हमको त बस भ्यू हेर्न चाहिए है, भगवान्लाई पूजा गर्न चाहिए है। र हामी आजको दिन सुहाना सुहाना हलको अगाडिको टायर चेन्ज गर्नुपर्ने होइन। अस्ति उहाँ ओख्रेनी जाने बेला चाहिँ के भएको थियो भने त्यो ढुङ्गामा चिप्लेर टायर अलिकति उयो भएर रहेछ क्या, दाग बसेर रहेछ, अनि त्यहीबाट हावा गएर गइरहेको रहेछ क्या। हो त्यो बनाउनु पर्ने पनि थियो है। So yes guys, we are going to हजुर के भन्नुभयो? हजुर के भयो, के भयो त नि?
गाडी बिग्रियो के, अनि टोचाङ गर्नु पऱ्यो गाडीलाई सिन्धुलीसम्म।
जाउँ बिहान दाइले लिएर आउनु न त, मान्छेहरूलाई लिएर आउनु न त।
मान्छेहरू
अँ यहाँ यता कुनामा लाउनु, ह्यान्डी लक गरेर राख्नु।
त्यहाँ कति किलोमिटर होला?
यहाँबाट ठ्याक्क 2.5 किलोमिटर, धेरै थाहा छैन।
त्यो त मान्छे लिएर आउनु पऱ्यो है।
अँ कि त दाइको नम्बर छ, त्यो मान्छे पठाइदिनु भन्नुहुन्छ, त्यो नम्बर टिप्नु त, नम्बर फेरि यहाँ टावर नआउला।
पठाइदिनु। तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म त सिन्धुली 99800 0 83।
9800 हुन्छ।
ल त्यो दाइले उठाउँछन्। So this is our Biman guys, हामी भिमान आइपुग्यौँ, 3 किलोमिटर। अहिले भर्खरै दाइलाई फोन गर्दै थिएँ, दाइले फोन उठाउनु भयो, अनि त्यो दाइलाई ग्यारेजको कोहीलाई पठाइदिनु भनेर भन्न त भनेको थिएँ है। होप सो चाँडै जाउँ है, परेको बेला हेल्प अप गर्नुपर्छ हामीले पनि है। सो हाम्रो साथी चेपाङ साथी है गाइज, हाम्रो क्लासमेट।
खोइ कुद्दैछ नि त।
तँलाई त्यो ग्यारेजमा हुँदा हाल्दिनस्। अरे टाइम लाग्यो, बिस्तारै आरामले चलाउने नि। कुदेको पो यसरी कुदाउँदा के मऱ्यो त्यहाँ, बोइलरको लिटी पिटी निक्लेछ है क्या यहाँ। ओम नमः कमला माई माइस्थान माता। यहाँ राति कत्रो बत्ती हाले हुँदो रहेछ यार।
कस्तो लामो हरियो बलिरहन्छ यार। त्यही है, दाइले सोध्दा टायर छ कि छैन,
1 किलोमिटर जति होला।
दाइले सोध्न टायर छ छैन नि त।
टायर छैन म के हो त अगाडि हाल्नु गाडी हाल्नु।
ऊ त्यो अगाडि के हो त नि, ऊ अगाडि अगाडि। सो यो चाहिँ हाम्रो चेपाङको पसल हो, सबैजनाले भिजिट गर्नु होला। उधारो बन्द छ किनभने यो यसले उधारो धेरै दिन्छ।
त्यो नम्बर हेर न कति छ हेर्नु त।
उयो अगाडि छ दोस्त, त्यो नयाँ पुरानो होला यो। ओए अनुप, सो यस यो ठाउँ हो। सो यस यहाँ पनि टायर रहेनछ। अब हामी टक्क लाएर हिँड्छौँ। दाइ सिद्धबाबा जाने बाटो कताबाट हो?
सिधा बाबा एउटा त यहीँबाट होला,
सिद्धबाबा उहाँ अगाडि चोकबाट कि
होइन उहीँबाट,
यो गाडी आयो नि,
यहाँबाट पनि जान्छ अनि सिद्धबाबा यताबाट पनि जान्छ।
यहाँबाटै जान्छ है? हस्,
बाटो रोकिन्छ अनि बाटोबाट जान्छ।
ए हस्, ल ल। सो यस हामी चाहिँ यो ठाडो उकालो उफ्रियौँ है, बाटो पुग्छ भन्नुभएको छ है। यहीबाट होला सायद माथितिर बाटो जता जता लान्छ, हामी चाहिँ त्यतै त्यतै जान्छौँ है। ओ यहाँ पनि दामी बाटो बनाएर रहेछ त है। ल परेन त आपत, कहाँ चाहिँ सोधौँ त यार। दिदी सिद्धबाबा यहाँबाट पुगिन्छ? सिद्धबाबा मन्दिर
उताबाट जानुपर्छ, यता पनि जान्छ कि बाइक खोइ के गर्छ यो माथि मन्दिर त
जान्छ होला त बाइक?
लान त लगाएको थियो अस्तितिर, ऊ घरबाट माथि ठ्याक्कै ऊ त्यो डाँडामा पुचारिदिन्थ्यो।
अँ
अहिले चाहिँ अब यो बर्खाले अस्ति पानीले केही बिगारेछ कि छैन।
कस्तो बेजोग पो परिरहेको थियो यार चाहिँ। सिद्ध बाबाको लागि मूल बाटोमै छुनुपर्छ है।
मलाई यताबाट त्यति थाहा छैन, म पनि नयाँ नयाँ हो। अगाडिबाट त्यो स्कुलबाट चाहिँ उता थाहा भयो।
अँ त्यही भनेर नि त। ल अहिले चाहिँ हामी ढुङ्गेबासमा आइसकेको छौँ। अहिले साथीले यहीँबाट भने रहेछ, अब हामी लिएर बाटो हुने काम गर्छ। दाइलाई पनि सोधौँ न होइन, सोध्दै जाउँ न। सिद्धबाबा यतै है? सिद्धबाबा अँ तल्लो कि माथिल्लो?
सिद्धबाबा मन्दिर यताको सिधा जानु, म माथि पुगेर
ए यस। सो अहिले चाहिँ हामी हाम्रो बाटोको मेसो पायौँ है त। यो बाटो नछोडी जानु अरे, माथि पुगेपछि चाहिँ तपाईँहरूले एउटा बोर्डिङ देख्नुहुन्छ अरे।
एन्ड बोर्डिङबाट चाहिँ हामी राइट साइड टर्न गरेर उता पुत्ता जाने है त। सिन्धुली विद्याश्रम इङ्ग्लिस सेकेन्डरी स्कुलबाट चाहिँ तपाईँ चाहिँ यही बाटैबाट तल लाग्नु होला, दायाँ बायाँ कतै नलाग्नु। टक्क यो ठाउँ लागिसकेपछि यहाँ बिचरा धान काटिरहनु भएको छ अहिले है। सो 5-6 मिनटको राइडपछि हामी लगभग आधी आधी जङ्गलमा आइपुग्यौँ। बाटो एकदम के भन्नु, कस्तो खालको भन्नु, खतरा खतरा जे पनि सोचे भन्दा त राम्रो रहेछ है। त्यो हाम्रो राइनचोटी गएको भन्दा त यो त अलि एकदम होइन राम्रै रहेछ। जङ्गल एकदम दामी, हेर्नु कस्तो मजा आएको है, दामी खालको रहेछ। अब यहाँबाट टुप्पैतिर छ है, यात्रा कन्टिन्यू गर्नुपर्छ। हिँड्ने मान्छेहरूको लागि यो बाटो सट्ट, यहाँ बाइकको लागि स्वाट्ट स्वाट्ट है, त्यस्तै छ है। दामी छ, माथि गएपछि दामी हुन्छ जस्तो लाग्छ, यस्तो दामी हुन्। ल है त, फेरि हाम्रो यात्रा गर्ने हो। हाम्रो साथमा आज हामीलाई साथ दिनुहुन्थ्यो सदाको चाहिँ हाम्रो Shine bike, one of the favourite bike.
जब जब विशाल सम्भावना एक बाजी पल्टाई नयाँ यादहरू थपिने अभिलाषा लाग्छ, तब तब म झोला र यही पुरानो साइन बाइक लिएर पहाडतिर उक्लिने गर्छु। एकदम शान्त मनोबल भएको, धेरै तेल दिने र स्पिड पनि नर्मल भएको यो साइन बाइकले मलाई धेरै ठाउँ जानलाई मद्दत गर्दछ। समय समयमा तेल मोबिलहरू खुवाइरहने, यसलाई तेल जति मागे त्यति दिने, पहाडमा उकालो ओह्रालो गराउने मेरो घोडा र मेरो माया हो Shine bike।
Oh my god यार, स्कुटर पनि आएर रहेछ डिओको, डिओ 125 cc। माथिसम्म बाइक जान्छ है दिदी? बाइक माथिसम्म जान्छ है?
के जाँदैन उयो
हेलो हाई गड्यो हाई बाई बाई।
हाई गर्नु, बाई गर्नु ल, बाई गर्नु ल, बाई गर्नु न, खै गरेको चिनेन।
बाबालाई खोजी आयो जस्तो लाग्यो आमा। सो बाइक चाहिँ राख्नुपर्ने भनेको। सो यहाँ चाहिँ हाम्रो विद्यालय जस्तो लाग्छ, त्यहाँ सानो सानो त्यो मन्दिर छ है। सो बर र पिपल टक्क साथी साथी जोडी जोडी हुनुहुन्छ, टक्क पारीको क्षितिज हेर्नु दामी खालको। सो अहिले चाहिँ हामी भर्याङमा टक्क टक्क हिँडिरहेको छौँ। हामी चाहिँ धार्मिक स्थल आएका छौँ है, यहाँ सिन्धुलीको दामी। ल ट्याक ट्याक भर्याङमा हिँड्ने, टुप्पामा पुग्ने। And this one is our view. कस्तो सिनेमेटिक टाइपको आएको यार। यहीँबाट यस्तो दामी देखेछ, माथिबाट कस्तो देखियो आमामा हौ। हामी चाहिँ भर्याङको बाटो छोडेर यो बाटोबाट मान्छे हिँडेको गोरेटो देखियो, हक्क त्यहाँबाट आएको। अरू त एकदम ठाडो छ है।
राम राम कसले सिउरे राख्दैछ नि बरुमा। तर आम्मामा झन् माथि आयो त्यति राम्रो त्यार हिमालय देखिन्छ है यहाँ। यो चाहिँ हाम्रो सिन्धुली बजार है गाइस। हेट कस्तो दामी ठाउँ क्या यार। मान्छे आएको यार। उयो कस्तो दामी के कार्यालय के हो नि, के रहेछ यत्रो ठाउँमा यार। पङ्खासँग सबै है। के नि यही डाँडा
कुन यो डाँडाको? यो डाँडा चाहिँ च्याउकोट।
च्याउकोट, च्याउकोटको सिद्धबाबा मन्दिर।
हजुर हजुर हजुर,
ए अनि पारी पारी रामचुरी डाँडा यहाँबाट देखिन्छ है।
च्याउकोटको सिद्धबाबा मन्दिर। रानचुरी डाँडा यता, यता रानचुरी डाँडा, ऊ त्यो डाँडालाई रानचुरी भन्छन्, ऊ त्यो पल्लो त्यो डाँडा चाहिँ बेलुका
यो डाँडाको नाम चाहिँ
यो डाँडा त हरिथुङ्गा।
फेरि त्यो आम्मा बाटो रहेछ है त्यहाँ, कस्तो मजा गाउँ रहेछ है।
अन्त यो गडौली हो नि त।
ए गडौली भने यतै हो।
हजुर हजुर, गडौली भने यता हो, बाँसकटरी खोला यो हो, धरमपानी के हो अरे, खन्याघारी यता हो।
आम्मा पहिरो लडाएर रहेछ त्यहाँ।
हजुर, त्यो पहिरो लडेको छ।
खुर्कोट यहाँबाट पुग्यो होला पारी, खुर्कोट भने त्यहाँ पारी होला।
हजुर, खुर्कट त कहाँ पारी हुनु, यता हो सर, यताबाट यो डाँडापट्टितिर जानुपर्छ त। ऊ त्यो गढी हो है, गढी डाँडो छ त्यो।
टुप्पा खनियाहरूका टुप्पा डाँडा होला त्यो होइन।
हजुर,
ए
त्यो डाँडो गढी, गढीको थुम्की देखिएछ त त्यहाँ, गढी चाहिँ त्यो हो।
तपाईँहरू पनि घुम्न आउनुभयो?
यो बहिनीहरू कहिले आउनु भएको थिएन, अनि जाउँ न भाउजू भन्नुभयो। अनि
तपाईँको घर चाहिँ यतै हो?
मेरो त यही हो,
त्यही तल
भ्युटार बनाइदियो, आज बाटो बनाइदियो, माथि जाने
केटाहरूले चकचक गरेर फेरि खतरा गरेको थियो नि, सिसाहरू फुटाउने। दुइटा दिदीहरू पनि आउनुभएको रहेछ यतैतिरको। जानुपर्ने हामीलाई भने त्यो मन्दिर हो। कस्तो चकचक गरेर त है, छँदा खाँदाको छोड्नु होइन। आम्मा हे पङ्खा नि कस्तो बङ्गाइदियो हेर्नु न, चकचके चुरोट चुरोट खाने गाँजा साँजा खाने होला यो बाटो।
हजुर
चुरोट गाँजा खानेहरूले बिगारे होला कि।
हजुर हजुर, हो सही भन्नुभयो।
आम्मा अझै
यहाँ त राति 12-13 बजे नै, 1 बजे 2 बजे राति गठन गरेर आउँछन् न त।
काम छैन होइन। आम्मा त पारी हेर्न बादल कस्तो बाक्लो
अनि यस्तो छ यहाँ त।
हेर्नु न, यस्तो विधि यस्तो बाक्लो कस्तो। यहाँ चाहिँ एउटा क्यामेरा राख्दै भए चाहिँ हुन्थ्यो कि, जो जसले गरे त्यसलाई फाँसी नै लगाइदिने कि। यस्तो राम्रो छँदा खाँदाको यो भ्यू टावर थियो है। हेर्नु न, ढोका सोका झ्याल स्याल सबै भत्काएर कस्तो विधि यार। सो यो ठाउँमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। यी ढोकै उखाल्दैछन् है, यत्रो करोडौँ खर्च गरेर टक्कै यो बनाएको यत्तिको लागि होइन, पर्यटन आओस् भनेर हो है। यहाँबाट टक्क बाटो जोडियो, अहिले हामी आएको भए यो बाटो यही बाटो आइन्थ्यो। दामी है। यो चाहिँ के रहेछ, पानी पानी कहाँतिर रहेछ? यो होइन, यो चाहिँ सानो मठ रहेछ, मठ मन्दिर। यहाँ नै तल गहिरोबाट यहाँ ठक्क यो बिरुवा उम्रेको रहेछ, यो बिरुवालाई पूजा गर्नुभएको रहेछ। यो चाहिँ हाम्रो खोइ के को बोट रहेछ, कमेन्ट डाउन गर्नु ल। त्यसो तिन कति दुई पत्ता है, कति पत्ता होला रहेछ, दामी रहेछ है। सो यसलाई तलैबाट पूजा गर्नुभएको रहेछ होइन। अब त्यो जरा जराबाट जानु होला यहाँ पूजा गर्ने मान्छेहरू चाहिँ। सो यहाँ घन्टी नै भाँच्छ है भगवान मन्दिर।
50 मिनट जति बसेर हामी चाहिँ अब फर्किनेवाला छौँ। अब चाहिँ हामी टक्क जान्छौँ। जति ब्युटिफुल एरिया यहाँ बसेपछि बस्या बसे गर्नु मन लाग्ने आनन्दको खालको। अब चाहिँ हाम्रो यो खबटा बोकेर हामी चाहिँ लाग्छौँ बाटो। केही सामान छुडिएको त छैन होला, होप्सो है। ल छुट्यो भने भगवान्ले राखिदिन्छन्। Guys, this one is our Siddha Baba and that one is our tower. Tower छेलियो टक्क। हामी चाहिँ अब चाहिँ बाटैबाट जानु पर्यो। अगाडि अघि नैको उडुवा खालको बाटो आयो भने बेकारसँग लफडा पर्ने रहेछ त्यहाँ। बाटो अलिअलि अलिअलि हो कि गरेर पुरिन लागिसकेको छ बाटो उहाँ उहाँ कुनासम्म। जति भ्यू देखायो नि उस्तै हो है। क्यामेरा जति सक्ने त्यति आफ्नो बेस्ट दिएको छ है। Samsung you the best and shine you're super hero. म त्यो माथि गोठको बाटोबाट गएको थियौँ है। टक्क अहिले हेर्न बादल कस्तो दामी लागेको क्या, दामी लाग्यो है। भक्तजनहरूमा धन्यवाद, thank you so much. And यति जाँदै जाँदैको भ्यू हो। यहाँ पनि त्यो लेख्नु भएको रहेछ सहयोगी मनहरूको नाम। Thank you. ल हामी चाहिँ पानी खान आएको छौँ, यहाँको लोकल पानी। आम्मा यहीँ उम्रे है क्या यो खोर्सानी सहीको बजारमा ल्याउनु। आम्मा कत्रो कत्रो भाले हो। मान्छेहरू आउँदैन यो ठाउँमा आज चाहिँ नआएको रहेछन्। यो खास यो मन्दिर चाहिँ के को लागि फेमस हो? सिद्ध बाबा भनेर भनौँ न, भाकालाई पुरा हुन्छ भन्दा है क्या। यो सुँगुर होइन, बिरामी है क्या? यत्रो टन्न खाएर आराम सुतिरहेको नडर, कस्तो दामी छ होला। ल ल के भन्नु अरे ल के घारी ज्याक डाइनामोमा त उयो हाल्नु अब मनी प्लान्ट कोदो रोप्ने च्याउकोटको मान्छेहरू। यता त गाडीहरू आउँदैन रहेछ है।
बाइकहरू आउँछ, अटो आउँछ, अनि आफ्नो काम गरेर जाने नभए
एकदम एकदम
अरू मान्छे हिँडेर जाने आउने हुन्छ, पैसा दिएर हुँदैन।
पैसा भयो भनेहरू चाहिँ गाडी हो भने।
पैसा भयो भने 5 दिनमा पुग्ने जति लाग्छ एउटा गाडीलाई।
ए त्यहाँ माथि चाहिँ त्यो भ्यू टावर चाहिँ अलिक उयो रहेछ है।
यस्तो छ भ्यू टावर त एकचोटि फेरि सुधारे, फेरि त्यो लापरवाही भएछ यहाँनिर। अब अलि हेरचाह गर्ने मान्छे भएन। अब
त्यही त, त्यो पनि हो। हेर त सिसै सिसा उडेर रहेछ।
सिसा त पहिले सबै झर्काएको थियो, फेरि सुधारे।
दुई आइबस्ती तपाईँहरूकै
हजुर
तपाईँ चाहिँ खनिरहनु भयो क्या? यो यहाँको मन्दिर चाहिँ किन, यो मन्दिर चाहिँ के को लागि उयो नि प्रख्यात छ नि?
हजुर
यो मन्दिर चाहिँ के को लागि प्रख्यात छ नि?
देउता अनिखेर पहिले पहिले त्यो कोसी खुरकोटबाट यता आउनलाई आएको थियो अरे त्यो अँधेरीबाट। आउँदाखेरि त कोसीलाई आउन नदिएको अरे सिद्धले। उहाँ गढीमा पाइलो पुऱ्याएर यहाँबाट पाए उहाँ टाँगेको अरे, पाइला टाँगेर अनि कोसीमा यता नआएर चाहिँ अनि उतै फर्केका अरे खुर्कोटतिर।
ए
अनि पहिले त त्यही सही सत्य देउता भन्ने, न त पहिले कोसी यतैबाट आउँथ्यो।
ए दामी खालको हेर्नु न, नाइस भ्यू हेर्दै हामी चाहिँ टक्क न्युट्रलमा बाइक, एउटा हातले चाहिँ ड्राइभिङ आरामले है। तलैबाट आउनुभयो क्या,
हजुर,
कालो ड्याममा ड्याममा खालको। यो के को बनाउनु तपाईँले त्यो बिँडा?
त्यो बस्ने त्यो हाइड्रेसन लाइनको तारको हो।
ए बाक्लो हुन्छ है, लचक लचक खालको। के यता बाख्रा साख्रा चराउन भएको थियो क्या?
हजुर, त्यहाँ बोका त्यहाँ खसी अनि माथितिर छ।
यता त उयोहरू नपाए होला, बाँदरहरू आउँदैन होला
बाँदर त के नआउनु, आइहाल्छ नि,
निसापट्टि।
आउँछ।
ए खानेपानी बिजुली वाइफाईहरू त सबै आयो होला।
हजुर,
नआएको भने एउटा बाटो,
बाटो
गाडी त अलिअलि आउला यहाँ।
आउँछ अलिअलि, ट्र्याक्टर यसो सुक्खा बेलामा त पनि आउँछ अटो।
ए बच्चाहरूले के कस्तो सन्देश दिनुहुन्छ त?
होइन, आजभोलिका बच्चाहरूले उन्नति प्रगति पढ्नु पर्यो, उन्नति प्रगति गर्नु पर्यो। हेर्नुहोस्, यो अब विकास भन्ने कुरो अब अर्काले आएर गरिदिँदैन, हामी आफैले गर्नुपर्ने कुरो हो।
एकदम
हामी खट्नु पनि पर्छ, गर्नु पनि पर्छ। यो हाम्रै आफ्नै लागि हो भन्ने मेरो चाहिँ एउटा भनाइ यो।
एकदम एकदम। ल हस् हजुर ल।
हस् ल।
यतातिर नि दामी खालको जुनार फल्दो रहेछ कसँगले होइन। बिजुली बत्ती पनि टक्ला आइसकेको रहेछ, दामी। वाइफाई पनि आएको रहेछ, हाम्रो होल्डिङकै होला सायद यो। यस हामी चाहिँ बोर्डिङमा आइपुग्यौँ अघि नैको। यहाँ टिफिन भएको रहेछ, नानीहरू नानी बाबुहरू टक्क खेल्दा रहेछ। दामी रहेछ है ठाउँ चाहिँ, एकदम सफा खालको। बच्चाहरूलाई पढाइमा मात्र होइन, शारीरिक रूपमा पनि हेल्दी बनाउनुपर्छ है। हाम्रो केटाहरूको ग्याङ भलिबलको दामी खेलिरहेको रहेछ नि, नानीहरूको छुट्टी भइसकेको छ। हेलो हेलो, एकैछिन यार, हाम्रो बाइकको त फेरि कुनामा समस्या दिन्छ यार, पर निक्लिन्छ। यसलाई यसरी लाउने अनि यसलाई यसरी अड्काउने अनि कुदाउने, अरू सब ठिकठाक होइन। यो अगाडिको टायर चाहिँ पाएला कि भनेर भनेको। भएको साइकल छ नि, भएको साइकलले हाम्रो बच्चाको याद दिलाएको। बच्चामा हामी के गर्थ्यौँ भने यस्तै खालको साइकल कैँची कट हान्थ्यौँ। अब बच्चा बच्चा जो जसले कैँची कट हान्यो प्लिज कमेन्ट डाउन है त गाइस। पारीकै लफडा परेछ यहाँ, मामाहरू गाडी छ, मान्छेहरू जम्मा भएछन्। ए लफडा परे जस्तो छ पारी। सो यस अहिले चाहिँ हामी गन्थन गर्थन गर्दै हामी चाहिँ अहिले भराएर आइसक्यौँ। अब यहाँबाट चाहिँ अब भिमान समथिङ 4 किलोमिटर छ होला टोटल है। दामी है भ्यू हेर्दै आरामले खुट्टा यसरी राखेर आरामले होइन, ध्यान दिएर मजाले केयरफुल बी केयरफुल अप्रिल फुल सबै फुल बनाएर हामी चलाइरहेको छौँ। एन्ड यस दामी रमाइलो भइरहेको। यहाँ छ हाम्रो शहीद आधारभूत एउटा स्कुल, हाम्रो यहाँ पन्नेसीको प्यारा प्यारा बालबच्चा भाइ बहिनीहरूले पढ्नुहुन्छ। एन्ड यस डाक्लेको थाहा के छ आफ्नै होइन यो
होइन, मामाको
डाक्ले देखा
गइसक्यो नि अस्ति।
कहाँ मरेर त्यो
काठमाडौँ।
कहाँ कहाँ हिँडेको देखिन्छ त नि पुरै स्कुटरमा।
को म होइन, भिमानतिर यसो जाने बेला दिदी यतै छ, दिदीको ब्याचलर कम्प्लिट भयो।
दिदी कता? ठिक छ।
टाढै पुगेर
कहाँ माथि सिद्धबाबा मन्दिर भिडियो बनायो हिँड्यो त्यही त हामी।
ए अहिले भिमानमा भाइको।
खाजा खाएको नि? खाजा खाएको?
सब हेरौँ।
अब रानी ल।
पारे त एपिएफ भएछ।
त्यो अहिले इलाममा भारी बोकिरह। दामी टक्क भियन्सकोमा आइपुगेँ। ग्रिन सर हाम्रो के छ सर?
के छ त?
चिन्नुभयो? म प्रशान्त।
चिनिहालेँ नि।
के छ, कता कता हिँड्नु भयो?
भन्नु पर्दैन चिने।
ल बस्नु हिँड्नु
म यहाँ एकदम इमर्जेन्सी सिन्धुली हिँडेको म यहाँ।
हो र?
यो राम्रै नै प्रिन्ट गर्दैन थियो माथि। यो के अरे हाम्रो तपाईँको उयो राष्ट्रिय परिचय पत्रमा थियो यहाँ, यो नामले गरेर बनेको थिएन, फेरि प्रिन्ट गराएको राम्रै निकाल्दैन, अब उतै गराउनु पऱ्यो भनेर एकचोटि यहाँ बुझ्नु पऱ्यो, सिफारिस गरिदिन्छ कि।
ए
त्यही भएर अनि होइन होइन होइन, म अटोमा गइहाल्छु भाइ।
टाढै भए बस्नु, म पुऱ्याइन्छु।
ल कहाँ हिँड्नु थाल्यो?
ल यसो घुमेर भ्लग बनाउँदै।
ए ल ल ल।
ल उहाँ चाहिँ हाम्रो मेन प्रधानजी हुनुहुन्छ एन्ड उहाँ चाहिँ हाम्रो इङ्ग्लिस टिचर हुनुहुन्थ्यो। यस हामी चाहिँ अहिले राज दाईको पसलमा आइपुग्यौँ। अब हेरौँ हाम्रो राज दाई हुनुहुन्छ कि हुनुहुन्न। राज दाई आउनुभएको? आइपुग्नु भएको राज दाई? छैन? आज नि हाम्रो टायरको काम बनेन, केही छैन, अहिलेसम्म चलिरहेको छ। Thank you so much है। एन्ड अब भोलितिर परसोतिर कहिले हुन्छ टक्क लगाएर बनाउने विदेशतिर। यहाँ एउटा नयाँ क्याफे खोल्या, Dreams cafe. So guys visit us here, यहाँ दामी पाउँछ। म पनि एकतालि गएको थिएँ है। नारायण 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 प्रभु। हामीमध्ये कतिजनाको बानी एम्बुलेन्स आउँदाखेरि ढोग्ने छ, कृपया यसो कमेन्ट गर्नु होला। मेरो पनि छ त्यो चाहिँ है। मन्दिर एम्बुलेन्स र दमकल आउने बेला सधैँ ढोग्ने बानी छ, चाहे जेसुकै होस्। So welcome to everyone. Side light बाल्ने अनि इजी बाटो पठाउने। सो यस आजको लागि यति नै। अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई सिद्ध बाबाले सबैको रक्षा गरून्। Thank so much and bye bye. धेरै धेरै माया। Thank you है।